पत्रकार त काम गर्छ नि।
अनुसन्धान कसले गर्छ?
अनुसन्धान पुलिसले हो।
हामीले त्यही भएर
मिडिया भनेको दोस्रो पत्रकारले हामीहरूलाई सबै जनतालाई देखाउनु।
दर्शकबिन, यो घटना बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 गणपति बेकरीको छेउमै भएको घटना हो। 2-3 घर मासतिर भएको घटना। जो मृतक सृजना बस्नेत उनी आफ्नै घरको आँगनमा अर्धनङ्ग अवस्थामा फेला पर्छिन्, जो बिहानी पख मर्निङ वाक जाने मानिसहरूले देख्छन् र सोही अवस्थामा प्रहरीलाई जानकारी गराइएको भन्ने बुझिन आएको छ र प्रहरीले घटनास्थललाई चारैतिरबाट रिबनले घेरिएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्थानीयहरू पनि भेला भइरहेका छन्। साथै त्यो घटनास्थलतर्फ जो कोहीलाई पनि जान दिएको छैन, ताकि अनुसन्धानमा बाधा नपरोस् भन्ने हेतुले यो सृजना बस्नेतको मृत शरीर गाडीको ठिक माथिल्लोपट्टिको भागमा निलो कपडाले छोपिएर राखिएको रहेछ। त्यहाँ कसैलाई पनि जान दिएको अवस्था छैन। यो अति नै दर्दनाक घटना हो, जो एक महिला आफ्नै घर अगाडि मृत अवस्थामा फेला पर्छिन्। यो घटनाले गर्दा यहाँका स्थानीयवासीहरू अति नै त्रासित छन् र स्थानीयवासीहरूको माग रहेको छ प्रहरी प्रशासनलाई कि यो घटनामा जो कोही संलग्न रहे तापनि अपराधीलाई छिटोभन्दा छिटो अनुसन्धान गरेर सार्वजनिक गरियोस् भन्ने आशा रहेको छ। सोही अनुसार प्रहरीमाथि दबाब दिइरहेका छन् स्थानीयहरूले। यो अत्यन्तै शोकात्मक घटना रहेको भनिरहेका छन् स्थानीयहरूले। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी प्रशासनले सञ्चारकर्मी साथीहरूलाई घटनास्थलतर्फ जान दिइरहेको छैन। तथापि यहाँका स्थानीयवासीहरूले प्रहरीलाई अनुरोध गरिरहेका छन् कि केही पत्रकारहरूलाई जाने अनुमति दियो, ताकि त्यहाँको घटनाको वास्तविकता यथार्थ जनमानसमा आओस् भन्ने स्थानीयहरूको चाहना रहेको छ। तैपनि प्रशासनहरूले रोकिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ। स्थिति अलिक तनावग्रस्त हुँदै गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्थानीय र पत्रकारहरूले प्रहरी प्रशासनलाई अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माहौल अत्यन्तै तातिएको अवस्था छ। स्थानीयवासीहरूले प्रहरी प्रशासनलाई घेरिरहेका छन् तथा मृतक सृजना बस्नेतको शव उठाउन दिइरहेको छैन। स्थानीयहरूको भनाइअनुसार यो घटना अत्यन्तै शङ्कात्मक छ, मामला छानबिन होस् भन्ने स्थानीयहरूको माग रहेको छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
प्रहरीहरूको अनुसन्धानमा असन्तुष्टि पोख्दै स्थानीयहरूले यहाँ प्रदर्शन गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीको अनुसन्धानमा असन्तुष्टि पोख्दै स्थानीयवासीहरूले यहाँ जुलुस गरिरहेको छ घटनास्थलमै।
स्थानीयवासीहरू अत्यन्तै आक्रोशित भएका छन्, साथै प्रहरी प्रशासनलाई दबाब दिइरहेको छ। यस घटनामा संलग्न जो कोही अपराधी छ तिनलाई छिटोभन्दा छिटो अनुसन्धान गरेर पत्ता लगाइयोस् भन्ने स्थानीयवासीहरूको आवाज रहेको छ। साथै सृजना बस्नेत मृत शरीर पनि उठाउन दिइरहेको अवस्था छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ स्थानीयहरूले प्रशासनलाई चारैतिरबाट घेरिरहेको छ र प्रश्न गरिरहेका छन्, किन यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। जो कोही होस्, यस घटनामा संलग्न अपराधीलाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस्, अनुसन्धान गरियोस् भन्ने।
पत्रकार जान मिल्छ मिल्दैन त्यहाँ?
यता सुन्नुहोस् न, घटनास्थल त प्रहरीले अनुसन्धान कसले गर्ने हो?
यति जान्ने बुझ्ने मान्छे हो भने मात्रै हो कि अन्त पनि हो? पत्रकार त काम गर्छ नि, अनुसन्धान पुलिसले हो।
सुन्नु न, अनुसन्धान कसले गर्छ? हामीले त्यही भएर सिधै सुन्नु
मिडिया भनेको दोस्रो पत्रकारले हामीहरूलाई सबै जनतालाई देखाउनु सक्छ।
भनेपछि उहाँ